सङ्कट विजय कामना दुःख वैरिणी सर्वाङ्गिनी कायातिनी भीमनयन सर्वरोगा महादेवी ओम नमः शिवाय। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू जो कोहीको बारेमा पनि भूत, वर्तमान, भविष्य, अवस्था, व्यवस्था, परिस्थिति, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा ग्रह शान्ति स्वस्ति गर्न या कुनै माङ्गलिक कार्य, कुनै चिना बनाउन, लेख्न, टिप्पणहरू बनाउन या वधवधुको गुणमिलान गर्न, विवाह प्रतिबन्ध, शुभ साइत, माङ्गलिक, घरका वास्तुशास्त्र यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनमा देखाएका स्क्रिनका नम्बरहरूमा सम्पर्क राख्न सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट वाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा, भिडियो कलमा पनि कल कुरा गर्न सक्नुहुन्छ। फोन गरेर जन्म साल, महिना, गते, समय टिपाएर आफ्नो विगत परिस्थिति, समयलाई बुझ्न सक्नुहुन्छ। यस्तै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरू हुन्छन्, तिनैले नै तपाईहरूलाई शुभ र अशुभ फलहरू दिन्छ र तपाईको चिनाको कुण्डलीमा कस्ता कस्ता ग्रह, कस्ता कस्ता योगहरू भए भने कस्तो मान्छेलाई कस्तो परिणत गराउने त्यो ग्रहले फल दिन्छ। यस्तै शनि ग्रह आज जुलाई 12 तारिकको शनि ग्रह वक्री हुँदैछ। अब शनि ग्रह वक्री भइसकेपछि कुनै देश राष्ट्रमा केही अनिष्टताको सङ्केतहरूको बढी घटनाहरू घट्न सक्छन्। राज्य नै परिवर्तन हुने, कुनै देशमा आन्दोलन हुने, बाढी पहिरो, दैविक कम्पनका घटनाहरू घट्न सक्छन् र हुन्छन्। ठुला ठुला सवारी दुर्घटना पनि हुन सक्छन्, केही वायुजन्य दुर्घटना पनि हुन सक्छ भनेको छ। यस्तै आकाशमा यो शनि ग्रह 138 दिनको लागि वक्री बन्दैछन्। अब कुनै ज्योतिषहरूले त 142 दिन पनि हुन्छन् भनेको छ। यसरी शनि वक्र चल्दाखेरि केही शुभ र अशुभ फलहरू दिन्छ। शुभभन्दा अशुभ फलहरू बढी प्राप्त गर्न सकिन्छ भनेको छ। त्यसो भएर कुनै समस्याको विषय पनि बन्न सक्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईहरूका चिनाको कुण्डलीमा पनि शनि ग्रह वक्री छ, शनि ग्रह मार्गी छ, शनि ग्रह अशुभ छ भने तपाईलाई शनि ग्रहले यात्रामा अवरोध अवश्य पनि गर्छ। शनि भनेका न्यायकारक ग्रह हुन्, कानुनी क्षेत्रका ग्रह हुन् र शनिले दण्डित गराउँछ। यस्तै विभिन्न समय पद्धतिमा जागिर खाने, सरकारको जागिर खाइरहेको मानिसलाई पनि जागिरबाट निलम्बन हुनुपर्ने र जागिरमा समस्या आउनुपर्ने कारण हुन्छ। यस्तै व्यापार गर्ने मान्छेलाई पनि व्यापारमा हानि नोक्सानी, व्यापार नचल्ने अथवा व्यापार चलिरहेछ राम्रो छ, जन्मदिने मातापिता आफ्नो स्वास्थ्यमा समस्या आउँछ। यस्तै विदेश जाने व्यक्तिको पनि कोहीको भिसा रिजेक्ट हुने, फेरि अर्कोचोटि प्रयास गरे हुने अथवा धेरैचोटि प्रयास गरे हुने, हुँदै नहुने, तर पहिलेचोटि हुने, यस्तै यो शनिको प्रकोपहरू बढी पर्छ। राहु र केतु शनि अष्टमीमा जन्मेका हुन्। राहु र केतुको जन्मतिथि मिति छैन। राहु र केतु छायाकारक ग्रह हुन्। वैज्ञानिकहरूले नोज भनेर पढ्छन् र हामीले राहु र केतु पनि अध्ययन गर्नुपर्छ ज्योतिषीय गणना अनुसार। यस्तै तपाईहरूका चिनाको कुण्डलीमा यो शनि ग्रह कस्तो ठाउँमा बसेपछि कस्तो फल दिने भन्ने कुरो हुन्छ। यस्तै हुन त ज्योतिषीय अध्ययनमा अनुसारमा तपाईहरूलाई धनु राशि, सिंह राशि, कुम्भ राशि, मीन राशि, मेष राशि पाँचवटा राशिलाई शनिको प्रकोप छ। मेष राशिलाई 7.5 वर्षसम्म, अब मीन राशिलाई, कुम्भ राशिलाई 2.5 वर्षसम्म अब सिद्धिन्छ, अन्तिम शनि हो।
किनभने शनि ग्रहले राशि परिवर्तन गरेर मीन राशि बृहस्पतिको घरमा 12औं कोठामा बसेका छन्। त्यसो भएर अब 12औं मीन राशिको मान्छेलाई शनि त्यसैमा बसेपछि तपाईको शनि उच्चको छ, सोगिरी छ भने शुभ फल दिन्छ मीन राशिलाई। अब तपाईको शनि ग्रह निचो छ, शनि चिनामा शनि नै चलेको छ, चिनामा शनि उल्का चलेको छ भनेपछि के हुन्छ? अवरोध र असर र हानि नोक्सानी हुन्छ तपाईहरुको चिनाको कुण्डली। त्यसो भएर हामीले यो पृथ्वीमा जन्म भइसकेपछि पृथ्वीमा जे जति कर्महरू, जे जति यज्ञ आगादि कर्महरू गर्छौँ, यिनै ग्रह विधिभन्दा अर्को हुँदैन। अब तपाईले जन्म उत्सवमा मार्कण्डे भगवानको पूजा गर्नुहुन्छ, हनुमानको पूजा गर्नुहुन्छ, त्यो पनि यही मङ्गल ग्रहभित्र पर्छ, शनि ग्रहभित्र पर्छ। हामीले दसैँ तिहार मनाउँछौँ, दुर्गा देवीको पूजा गर्छौँ, बुध ग्रह र शुक्र ग्रहभित्र पर्छ। हामीले तिहार मनाउँछौँ, तिहारमा शनि यमराजको विधि अन्तर्गत पर्दछ। हामीले शुभ माङ्गलिक कार्य गर्दछौँ, राम्रो ग्रह अन्तर्गत पर्दछ र हामीले मरिसकेपछि मान्छेको काज क्रिया गर्छौँ, शनि ग्रहभित्र पर्छ। र शनि ग्रह भित्रमा तपाईहरुको क्रिस्चियनको क्रिस्चियन, मुस्लिमको मुस्लिम अनुसारको प्रेत आत्माहरूको कामना गर्नको लागि उहाँहरूले के गर्नुहुन्छ? दान पुण्य गर्नुहुन्न, आफ्ना पास्टरहरूलाई खुवाउने गर्नुहुन्छ। त्यसो भएर कसैको आत्मा पुरा गरिदियो भने उसको आत्मा पुरा हुन्छ भनिएको छ। जस्तो तपाईलाई भोक लागेको मानिसलाई भोजनले आनन्दित आउँछ, तिर्खा लागेको मानिसलाई पानीले आनन्दित आउँछ, त्यस्तै दुःख सुखमा परेका, दुःख कष्ट हैरानी भएका मान्छेलाई भोजन गराउनुले पनि यो विधि पद्धतिभित्रै पर्छ। शास्त्रमा भनिएको छ, सूर्य ग्रहले दुःख दिएमा ब्राह्मणको पूजा गर्नु, चन्द्रमाले दुःख दिएमा लक्ष्मीको, माताको, कन्याको पूजा गर्नु, मङ्गल ग्रहले दुःख दिएमा गणेश भगवानको पूजा गर्नु, दाजुभाइ इष्टमित्रसँग सुमधुर सम्बन्ध राख्नु भन्छ। बुध ग्रहले दुःख दिएमा कन्यादान गर्नु, कन्या मान्छेहरूलाई शुभ वचन बाणी गर्नु भन्छ। यस्तै बृहस्पति ग्रह दिएपछि कुलदेवताको पूजा गर्नु र पहेँलो फुल, पहेँलो अक्षता, पहेँलो टिको ब्राह्मणलाई दान गर्नु भन्छ। शुक्र ग्रहले भनेको महिला जातिहरूलाई सुख सुविधाहरू, मिठो बोली बाणीहरू गर्नु राम्रो हुन्छ भनेको छ। शनि ग्रहले भनेको शनिबारको दिन शूद्र व्यक्तिहरूलाई केही पेय पदार्थ, लागु पदार्थ, दुर्व्यसनी पदार्थ, हिंसाजन्य चिजहरू खुवाउनु तपाईँको शनि ग्रह शुभ मानिन्छ। राहु केतु भनेको आफ्नो टोयलेट सफा गर्नु अथवा बाघ, बिरालो, कुकुरहरूलाई केही खाना दिनु राहु केतु ग्रहभित्र पर्दछ। तपाईहरुले देख्नु पनि भएको होला, बजार ठाउँमा अथवा गाउँमा घरमा कुकुर पाल्नु अथवा कुकुरलाई बिस्कुटहरू खुवाउनु, बिरालोलाई, र यी के हुन् भन्दा राहु केतु ग्रहभित्र पर्छ। त्यसो भएर तपाईहरुको जे यो पृथ्वीमा गर्नुहुन्छ त्यो ग्रहभित्र पर्छ। जस्तो घरमा भैँसी पाल्नु शनि ग्रहभित्र पर्छ भने घरमा गाई पाल्नु भनेको सूर्य ग्रहभित्र पर्छ। सूर्य ग्रहले विभिन्न ग्रहले दुःख दियो भने गाईको सेवा गरो भने पनि शुभ फल प्राप्त हुन्छ भनेको छ। घरमा कुकुर बिरालो पाल्नाले त्यो कुकुर बिरालाको स्याहार समार गर्नाले सुख समृद्ध पनि हुन्छ भनेको छ। राहु केतुका नेगेटिभ ऊर्जाहरू कम हुन्छन् भनेको छ। कसैले घरमा कुकुर पाल्नुहुन्छ, कुकुर पाल्दाखेरि विभिन्न गुरुहरूले भन्नुहुन्छ प्रीतिको मुक्ति मिल्दैन, घरमा कुकुर पाल्नाले नरकवास हुन्छ भनेको छ। त्यो होइन। घरमा कुकुर बिरालो पाल्नाले पनि राहु केतु ग्रहको प्रभावहरू कम हुन्छ भनेको छ। यस्तै घरमा परावा चराचुरुङ्गी पाल्नाले शान्ति र सुख समृद्ध हुन्छ भनेको छ। यी पनि ग्रहभित्रै पर्ने गर्दछ। यस्तै तपाईहरुका चिनाका कुण्डलीमा विभिन्न योग विधि पद्धति, ग्रह दशा, नक्षत्र, कणभेदहरू छन्। त्यसो भएर अब श्रावणको महिना लाग्दैछ। श्रावणको महिना लागेपछि देवताहरू जलमा आउँछन् भनेको छ। र हाम्रो संस्कार अनुसार, रीतिरिवाज, चालचलन अनुसार के हुन्छ भन्दा श्रावणको महिना र कार्तिकको महिना धार्मिक महिना मानिन्छ। र यी कर्महरू बृहस्पति शुक्र अस्त नभएको बेला, मलमास अधिक मास नभएको बेला र तपाईहरू शुद्ध भएको बेलामा ग्रहका शान्ति स्वस्ति गर्न मिल्छ। अशुद्ध भएको बेलामा तपाईहरू र बृहस्पति शुक्र अस्त भएको बेलामा ग्रह शान्ति स्वस्ति गर्न मिल्दैन भनेको छ। यस्तै कुनै पनि पुण्य कार्य गर्न अशुभ भएको बेला उपयुक्त मानिँदैन र त्यसले फल दिँदैन भनेको छ। यस्तै यी समय पद्धति घुम्दै जाँदा मलमास पनि हुन्छ, अधिक मास पनि हुन्छ, छे मास पनि हुन्छ र यी ग्रहहरू अस्त वक्री मार्गी पनि हुन्छ आकाशमा। यिनै ग्रहहरूबाट तपाईलाई शुभ र अशुभ फलहरू दिन्छ। हामीले भन्छौँ समय पद्धति हो, समयको चक्र हो, यो समयको चक्र अहिले तपाईमा आएको छ र तपाईको भोलि बिहान अहिले राम्रो छ, भोलि बिहान नराम्रो पनि हुन सक्छ। अहिले नराम्रो छ, भोलि बिहान तपाईलाई दिन दशा राम्रो आउनु पनि सक्छ। त्यसो भएर हामीले तपाईलाई भन्छौँ, तपाईको शरीरमा जसरी जुम्रा उपियाँ उडुसहरू र मैलहरू जसरी जम्मा हुन्छ, त्यसरी तपाईकै शरीरमा रोगहरू उत्पन्न हुन्छ। तपाईको शरीरमा तपाईको ग्रहहरूले तपाईलाई उत्पन्न गराउँछ। तपाईलाई कसैले सारिदिने कसैले बिगारिदिने होइन। सबैभन्दा ठुलो मेरो दिन दशा बिग्रेको रहेछ है, मेरो कर्म यस्तो रहेछ भन्ने कुरा मान्छेले बुझ्नुपर्छ। या तपाईँ कसैबाट दण्डित हुनुहोस्, या कसैले तपाईलाई दुःख कष्ट दिएको छ प्रत्यक्ष रूपमा अथवा अप्रत्यक्ष रूपमा भनेपछि मलाई चाहिँ मेरो दिन दशा ग्रहले यस्तो बनाएर रहेछ भन्ने कुरो बुझ्नुपर्छ। जस्तो तपाईँ कुनै बाटोमा हिँडिरहेको थियो, तपाईँ माथि कुनै साङ्घातिक आक्रमण भयो, किनकि तपाईँले लेखेर आउनुभएको थियो आक्रमण हुने योग भयो। त्यसो भएर कहिलेकाहीँ नखाएको विष पनि मानव जीवनमा लाग्छ। त्यसो भएर मानिसलाई परिवर्तन गराउने, समयको खेल गराउने र समयले मानिसलाई कहाँ पुर्याउने भन्ने कुरा हुन्छ। तपाईँको विभिन्न युगहरू हुन्छ र तपाईँका पति सुख, घर सुख, मातापिता सुख, श्रीमती सुख, सन्तान सुख, धनी सुखी सम्पन्न, बिजनेस व्यापार, राजनीतिक ठेक्कापट्टा, यो सबै कुराहरू तपाईँलाई दियो, के दियो र के गर्न खोज्नुभयो र किन अवरोध भयो भन्ने कुरो हो कि। दिएको थियो, गर्न खोज्नुभएको थियो कि अवरोध भयो, किन अवरोध भयो त? कि तपाईँका चिनाको कुण्डलीमा नराम्रो योग थियो, त्यसले अवरोध गर्यो, त्यसले छेकबाड गर्यो, फेरि प्रयास गर्नुपर्ने अथवा हुँदै नहुने अथवा हुने अथवा धेरैचोटि प्रयास गरे हुने अथवा पहिल्यै हुने। त्यो भएर यो पृथ्वीमा तपाईँको जन्म भइसकेपछि कर्म छ। त्यसो भएर शास्त्र भन्छ खलरूपी साधनम भन्छ। जब यो पृथ्वीमा शरीर छ भनेपछि धर्म गर्ने हो कि, अब यो शरीर नै ठिक छैन, के हो धर्म गर्ने? त्यसो भएर भगवान् विष्णु भन्नुहुन्छ खलरूपी साधनम भने यो शरीर भइसकेपछि पृथ्वीमा कर्म गर्ने हो। अब कर्म गर्दा गर्दै विभिन्न बाधाहरू पनि आइलाग्छ, किन आउँछ? त्यसो भएर हामीले भन्छौँ तपाईँलाई ठुलो चोटपटक लाग्यो भने बढी दुख्छ, धेरै दिन दुख्छ, बढी दुख्छ, बढी पीडामा हुनुहुन्छ। तर सानो चोट लाग्यो भने के हुन्छ? थोरै समय दुख्छ, थोरै पीडा हुन्छ। त्यस्तै यी ग्रहहरूले त्यस्तै हो। तपाईँलाई ठुलो हानि नोक्सानी पुर्याउने कि सानो पुर्याउने, सानो पुर्याएर छोड्ने, कतातिर दोष मेट्ने भन्ने कुरो हुन्छ। त्यसो भएको कारणले कोहीले नराम्रो ग्रह चलेको छ, राम्रो अङ्क मार्क ल्याएर पास भएको छ, थाई जागिर भएछ, शुभ फल दिइरहेछ, उसलाई पनि नराम्रो ग्रह चलेको छ, तर तपाईँलाई राम्रो ग्रह चलेको भइरहेको छैन। किन भइरहेको छैन? त्यसो भएर यो 9वटा ग्रह छन्, करोडौँ अरबौँ योगहरू बन्न सक्छ तपाईँहरूको चिनाको कुण्डलीमा। त्यसरी ती 9वटै ग्रहबाट योगहरू धेरै हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। त्यसो भएर तपाईँहरूको चिनाको कुण्डलीमा लेखिएका हुन्छन् कर्म भन्ने कुरा, धर्म भन्ने कुरा, संस्कार भन्ने कुरा पनि हुन्छ। र तपाईँहरूको चिनाको कुण्डलीमा त्रिभागीमा के चलेको छ, योगिनीमा के चलेको छ, विषमतरीमा के चलेको छ, अन्तर्दशामा के चलेको छ भन्ने कुरा हुन्छ। अहिले तपाईँको समय पद्धति राम्रो छ, तपाईँ सुखी सम्पन्न हुनुहुन्छ, म आफ्नो कर्मले भएँ भन्नुहुन्छ। भोलि बिहान बिग्रिसक्यो, 8-10 वर्षपछि भनेपछि भएन भनेपछि के हुन्छ, के कारणले भएन, किन नभएको होला भन्नुहुन्छ। त्यो समयको खेल, कति कति वर्षमा कुन कुन ग्रह चलेर कति कति वर्षमा तपाईँलाई के के बनायो भन्ने कुरो हुन्छ तपाईँहरूको चिनाको कुण्डली। अब तपाईँ परीक्षणै गर्न चाहनुहुन्छ भने जन्ममिति बताउनुहोस्। जन्ममिति बताएपछि यति वर्षदेखि यति वर्षमा यो ग्रह चलो तपाईँले यो भएको हुनुपर्छ, यति वर्षदेखि यति वर्षमा यो ग्रह चलो तपाईँले यो गरेको हुनुपर्छ, यति वर्षदेखि यति वर्षमा तपाईँलाई यो अवसर आएको थियो, यो अवसरले तपाईँले अवरोध गर्नुभयो, यो अवसरले गरायो भन्ने हो। अब तपाईँ जन्ममिति टिपाउने, जन्ममिति नाम राशि नक्षत्र यो हेर्नुहुन्छ भन्दा अँ हेर्छु, के को लागि फोन गर्नुभएको हजुर, म त विदेश भिसा रिचेको हजुर आएन भने त्यो पनि होइन। तपाईँले जन्मे साल महिनाको त तपाईँको विदेशको यात्रा छ कि सरकारी जागिर छ कि व्यापार छ कि के गरिरहनु भएको छ अहिले, त्यो त त्यहाँ तपाईँको ग्रहले देखाइसक्छ। तपाईँको कहाँ चोटपटक लाग्यो, दाहिने खुट्टामा लाग्यो कि देउरे खुट्टामा लाग्यो कि दाहिने अङ्गतिर चोटपटक छ कि बायाँ अङ्गतिर छ कि, ग्रहका योगहरू।
त्यसो भएर तपाईँको यो 9वटा ग्रह 12वटा कोठा राखिएको छ। 12वटा कोठामा 6वटा कोठा एकातिरको 6वटा कोठाले एउटा अङ्गतिर जनाउँछ भने 6वटा एकातिरको कोठाले एउटा अङ्ग जनाउँछ। मानिसका दुईवटा शिरदेखि पैतालासम्म 12वटै राशि हुन्छ। अब तपाईँको दायाँ र बायाँ यी अङ्गहरू कोठाहरूले जुन जनाउँछ, 12वटा कोठा हुन्छन्, 6वटा एकातिर 6वटा एकातिर। अब 6वटा एकातिरको कोठाले के के वस्तु स्थिति बताउने र 6वटा एकातिरको कोठाले दायाँ बायाँ लेफ्ट राइट साइडले के के बताउने, कुन कुन ग्रह गएर तपाईँको कहाँ कहाँ बसेपछि के के गराउने भन्ने कुरो हुन्छ। त्यसो भएर तपाईँको चिनामा कसरी जन्म र कसरी मृत्यु र कुन रोग र ऋण र शत्रु भएर भन्ने कुरो त्यसमा हुन्छ। जस्तो कसै मानिसलाई विभिन्न समयमा विभिन्न शत्रुहरू लाग्ने गर्छन्, किन लाग्छ तपाईँहरूलाई? तपाईँ पृथ्वीमा जन्मिनुहुन्छ, तपाईँको पशु जनावरबाट डर हुन्छ, किन हुन्छ, के कारणले हुन्छ? तपाईँ गाडी बाइकमा हिँड्दा हिँड्दै जनावरबाट। यस्तै पृथ्वीमा सोच्दै नसोचेको घटना पनि घट्न पुग्छ, किन? आकाशबाट परेको चट्याङले मान्छेको मृत्यु हुन्छ, किन हुन्छ, के कारणले हुन्छ? त्यस्तै तिथिमितिमा त्यस्तै बार नाम राशि नक्षत्र दिन त अरू मान्छे पनि जन्मेको, अरू मान्छेलाई भएन, तपाईँलाई भयो, किन भयो? किनकि तपाईँको त्यहाँ ग्रह नै त्यस्तो थियो, तपाईँलाई त्यो ग्रह आयो। त्यसो भएर ग्रहले अकल्पनीय कल्पनाभन्दा बेगर सपनाभन्दा बेगर घटना घटाइदिन पनि बाध्य हुन्छ र सोच्दै नसोचेको सफलतामा पनि पुर्याइदिन सक्छ। कर्म हो, कर्म गर्न छोड्नुहुन्न। त्यसो भएर हामीले भन्छौँ काम त गर्नै पर्छ, काम नगरेसम्म सिद्धिँदैन, काम सानो ठुलो हुँदैन, पसिनाको रङ हुँदैन भनिएको छ। पसिना कस्तो रङ्गको हुन्छ त? रातो हुन्छ कि सेतो हुन्छ कि कालो हुन्छ कि निलो हुन्छ कि कस्तो हुन्छ? काम भन्ने कुरो सानो र ठुलो कुन हुन्छ? के ठुलो बडो मान्छेले सानो काम नगर्ने भनेको छ र? छैन। सानो मान्छेले ठुलो काम गर्ने, ठुलो मान्छेले सानो काम गर्ने भनेको पनि छैन। कर्म हो सबभन्दा ठुलो त। त्यसो भएर हामी नेपाली के छौँ भन्दाखेरिमा अल्छी छौँ कि बढी। आफ्नो काम आफैले गर्दैनौँ, आफ्नो कर्मलाई आफूले चिन्दैनौँ, आफ्नो भावना आफ्नो विचारलाई व्यक्त गर्न सक्दैनौँ, अनि कहाँबाट सफल हुन्छ? त्यसो भएपछि छ सही सदुपयोग गर्न सिक्नुपर्छ, छैन बन्ने कोसिस गर्नुपर्छ। छ भनेर जथाभावी गर्नु पनि भएन, छैन भनेर चाहिँ आत्तिनु पनि भएन। त्यसो भएको कारणले कर्म गर्दै जाँदाखेरि बन्दै जान्छ। त्यसो भएर एउटा बोट बिरुवा पनि लगाइयो भने कति वर्षमा हुर्किन्छ, कति वर्षमा के चिज दिन्छ त? जस्तो तपाईँले सिसौ साल लगाउनु भने तपाईँलाई कति वर्षमा त्यो दारमा परिणत हुन्छ, र तपाईँले बोट बिरुवा लगाउनु भयो, तरकारी एउटा कति वर्षमा कति महिनामा फल्छ र दिन्छ र खान पाउनुहुन्छ त। त्यस्तै हामी पनि पृथ्वीमा जन्मिसकेपछि कर्म गर्दै जाने अनि त्यसको फल मिठो र तितो खाने हो। त्यसो भएर पृथ्वीमा मानव के के को चिजको लागि के के लिएर जन्मियो त? यो पृथ्वीमा मानिसले सबै चिज लिएर जन्मियो, तर त्यसलाई सही सदुपयोग गर्ने, उपभोग गर्ने, प्राप्त गर्ने नगर्ने त्यो तपाईँको इच्छाको कुरो। ब्रह्माण्डमा होइन, पृथ्वीमा छ सब चिज। ब्रह्माण्डमा केही मिल्दैन, पृथ्वीमा पाइन्छ सबै चिज। औषधि यहीँ पाइन्छ, जडीबुटी यहीँ पाइन्छ, अमृत यहीँ पाइन्छ, विष पनि यहीँ पाइन्छ। र यही पृथ्वीमा जन्मेको हामी यही पृथ्वीमा विलय पनि भएर जाने हो। त्यसो भएर मान्छेको मृत्युपछि के हुन्छ? तीनवटा कर्म हुन्छ। अब जलाइदिइसक्यो अग्निमा भनेपछि खरानी बन्छ, माटोमा गाडिदियो भने मट्टीमा परिणत हुन्छ, जनावर केहीले खाइदिए बिष्टामा परिणत हुन्छ। अब केहीले पनि नखाएपछि के भन्छ? औँसा पर्छ, किरा किर्मेलामा परिणत हुन्छ। त्यसो भएर त्यो त तपाईँको एउटा शरीर हो, मुढा जस्तै हो, तर तपाईँको आत्मा त कहाँ गइसक्यो, कहाँ गइसक्यो, कुन प्राणी कुन जीवमा गएर तपाईँको आत्मा मिलन भइसक्यो भन्ने कुरा हुन्छ। त्यसो भएर यो आत्मा भनेको वायु हो। हामीले त्यसो भएर भन्छौँ सूर्य तपाईँको शिर र आत्मा हो, चन्द्रमा भनेको मन हो, मङ्गल भनेको रगत नसा हो, बुध भनेको वाणी बोली, बृहस्पति भनेको धन ध्यान विद्या बुद्धि, शुक्र भनेको माया प्रेम स्नेह सेवा सुविधा, शनि भनेको नाभि हो भने राहु भनेको श्वास प्रश्वास, केतु भनेको जिउरो। हामी यो जिउराबाट मिठा र नमिठा शब्दहरू पनि यही जिउराबाट बोल्छौँ भने हामीले कसैलाई गाली गर्छौँ, कसैलाई माया गर्छौँ भने यही मुखबाट राम्रा र नराम्रा शब्दहरू पनि प्राप्त हुन्छन्, आउँछन्, बोलिन्छ।
त्यसो भएर यो बनाउनु पर्ने कारण के हुन्छ, तपाईँहरूकै चिनाका कुण्डलीमा योगहरू हुन्छ, कसै मान्छे नराम्रो हुन्छ, ज्ञानी ध्यानी हुन्छ, नम्र हुन्छ, कुनै मानिस राम्रो हुन्छ, बाणी बोलीहरूमा कठोरता हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो
हेलो सर, शारदा।
हेलो नमस्कार हजुर। हेलो नमस्कार। तपाईँले हल्ला नगर्नुहोस्, टेलिभिजनको साउन्ड सानो गर्नुहोस्, त्यहाँ धेरै दर्शकहरू हुनुहुन्छ।
टिभीको साउन्ड सानो गर्दैछु गुरु।
ल जन्ममिति भन्नुहोस्।
ओ शारदा।
ए प्रभु जन्ममिति बताउनुहोस्। तपाईँको फोन काटिन्छ है, तपाईँको धेरै डिस्टर्ब भइसक्यो। हेलो ल तपाईँले के गर्नुभन्दा धेरै नेग्लिजेन्सी र धेरै अवरोध गर्नुभयो। किन गर्नुभयो त्यो तपाईँ आफै जान्नुहोला। किन तपाईँले यता फोन गरिसकेपछि त हामीसँग यता कुरा गर्ने हो, जन्ममिति टिपाउने अनि नाम राशि नक्षत्र बार मिल्छ कि नै, हामी फलादेश दिन सुरु गर्छौँ, सुन्ने हो। अब तपाईँ यता फोन हान्नुभएको छ, उता टिभी सानो गर्नुहोस्, उता सर्नुहोस्, यस्तो गर्नुहोस्, उस्ता गर्नुहोस् भनेको छ। यो त तपाईँको के हो भन्दाखेरिमा रोदी घर जस्तो, नाटक घर जस्तो, चटक देखाए जस्तो, त्यस्तो होइन। त्यसो भएको कारणले तपाईँले यता फोन लगाइसकेपछि जन्ममिति टिपाउने, जन्म साल महिना गते ठिक छ, केही समस्याहरू आउँछ तपाईँहरूलाई, यो प्राविधिक कारण हो, नेटवर्किङ समस्या हो, कहिलेकाहीँ समस्या आउँछ। यता जन्ममिति टिपाइसकेपछि तपाईँले यो कार्यक्रम युट्युबमा गइरहेको हुन्छ, फेसबुकमा गइरहेको हुन्छ। तपाईँले अहिले एक दिन आज हेराउनु भने तपाईँको जीवन पद्धतिमा जीवनमा कहिले पनि हेराउनु पर्दैन। कति कति वर्षमा कुन कुन ग्रह चल्दो रहेछ त, मलाई के राम्रो र नराम्रो हुँदो रहेछ हामी बताउँछौँ। त्यसो भएर जीवनमा तपाईँले एकचोटि हेराउनु भयो भने यो युट्युबमा फेसबुकमा जान्छ, नाम राशि नक्षत्र बार मिल्छ र तपाईँको कुनै व्यक्तिले जसले पनि तपाईँको यो पृथ्वीमा रहनु भएन, यति वर्षदेखि यति वर्षमा तपाईँको नराम्रो ग्रह चल्यो भनेपछि नराम्रो भयो भनेको के हो त, छोराछोरीले पनि सुन्न पाए, ल फलानु मिति तिथिमा मेरो जन्मदिनै मातापिताले हेराउनु भएको रहेछ, फलानु तिथि मितिमा फलानु मान्छेले नराम्रो ग्रह चलेको चल्छ भन्थ्यो, त्यतिखेर मेरो पितालाई नराम्रो ग्रह चलेको थियो, पिता जानुभएछ, त्यो रहेछ तरिका भन्ने बुझिन्छ। अब एउटा कुरा अर्को कुरो घरमा बसे जस्तो आनन्द, घरमा केटाकेटीसँग खाना ल्याउ त ऊ ल्याउ त भनेर कुरा गरेपछि त्यस्तो होइन। यो कार्यक्रम स्वदेश विदेशमा बस्ने विभिन्न दर्शकहरूले हेरिरहनुहुन्छ। त्यसो भएर तपाईँहरूलाई हामीले भन्छौँ सभ्य र भव्य हुनु पर्यो। र होइन अन्य व्यक्तिगत पर्सनली कुरा गर्नु छ भने व्यक्तिगत व्हाट्सएप, भाइबरमा, फोनमा कुरा गर्न सकिन्छ। त्यसो भएको कारणले कार्यक्रममा के हुन्छ भन्दाखेरिमा डिस्टर्बहरू आइसक्यो, यता फोन गरेपछि हामीसँग कुरा गर्ने हो, उता कुरा गर्ने होइन। र केही अवरोध छ भने चाहिँ त्यसलाई त पहिल्यै पन्छाउनुपर्छ। जस्तो तपाईँ कुनै ठाउँ जाँदै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ, बाढी पहिरो आयो, बाटो अवरोध गरेर के गर्नु पर्यो, त्यसलाई पन्छाउनु पर्यो, जानु पर्यो, टाइम लाग्छ। त्यसो भएर जसलाई भनिन्छ परीक्षा। परीक्षा भनेको के? अब कति कति गरियो त, के के गरियो त, के के हुन्छ त, त्यसको रिजल्ट के आउँछ भन्ने कुराको लागि परीक्षा दिइन्छ जीवनमा। जीवनको परीक्षा, पढेको परीक्षा, यो जीवनले पनि परीक्षा र प्रतीक्षा गरिरहेको छ। त्यसो भएर त्यसलाई बुझ्नुपर्छ। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम।
सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै तपाईँहरूकै चिनाका कुण्डलीमा यी विभिन्न योगहरू बनेर तपाईँको चिनाको कुण्डली तयारी हुन्छ र तपाईँको चिनाको कुण्डली तयारी बनिसकेपछि तपाईँ पृथ्वीमा जन्मिनुभयो। पृथ्वीमा जन्मिँदाको समयदेखि तपाईँलाई ग्रह सुरु हुन सक्छ, चल्न सुरु हुन्छ। जस्तो मान्नुहोस् कोही उतिखेर जन्मेको बच्चा नर्मल जन्मिन्छ, हेल्दै झोल्दै हुन्छ र कुनै बच्चा चाहिँ कम तौलको जन्मिन्छ, सर्जरी अपरेसन हुन्छ। एकै दिन जन्मिने मान्छेको कसैको छोरा जन्मिन्छ, कसैको छोरी जन्मिन्छ, कसैको ट्विन्स जन्मिन्छ, कसैको बच्चा खेर जान्छ, कसैको सर्जरी अपरेसन हुन्छ। किन होला? तपाईँले त्यसलाई अध्ययन गर्नु अति नै आवश्यक हुन्छ। जस्तो तपाईँको पुत्र प्राप्ति भयो, तपाईँको एउटै हस्पिटलमा जानुभएको थियो, एउटै हस्पिटलमा एउटै यता दायाँ बायाँको बेडमा बस्ने मान्छेको पुत्र जन्मियो, उताको जन्मिएन, अर्काको सर्जरी भयो, किन? अब तपाईँहरूले यो कुरा बुझ्नु जरुरी छ कि जस्तो बिहान 6 बजीतिर जन्मियो भने त्यो मान्छेलाई बृहस्पति ग्रह चल्न सुरु भएको हुन्छ। जस्तो 8-9 बजे जन्मेको मान्छेलाई राहु पनि चल्न सुरु भएको हुन्छ। नाम राशि नक्षत्र त एउटै आउँछ। त्यसरी कहिलेकाहीँ त्यस्तो समय परिस्थिति पनि तपाईँको त्रिभागी योगिनीमा इन्डिभिजुअल हुन्छ। त्यसो भएको कारणले तपाईँहरूका कोहीका सर्जरी हुने, कोहीको नर्मल जन्मिने, कोहीको अपरेसन हुने, कोहीका छोरा हुने, कोहीका छोरी हुने, कोहीका खेर जाने, कोहीका ट्विन्स जन्मिने, कारण त्यो हो नि। एउटै तिथिमितिमा एकै दिन जन्म्यो भनेर आयो हो। त्यसो भएर तपाईँहरूको के हुन्छ भन्दा चिनाको कुण्डलीमा योगहरू हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो।
हेलो।
हेलो, नमस्कार हजुर।
नमस्कार हजुर।
हजुर भन्नुहोस् जन्ममिति।
35/4/11 गुरु।
कति महिना अरे हजुर?
2035 साल 4 को महिना 11 गते।
4को महिना 11 गते, समय,
समय बिहान 9 बजे।
जन्म जिल्ला?
मोरङ।
2035 साल 4 महिना 11 गते बिहान 9 बजे, जन्म जिल्ला मोरङ भन्नुभयो।
हजुर।
ल तपाईँले टेलिभिजनको साउन्ड सानो गर्नुहोस् न है।
हस्।
तपाईँले भनेको मान्नु पऱ्यो, बुढो मान्छे हुनुहुन्छ, 35ले त 45 46 47 वर्ष पुग्नुभयो, टेलिभिजनको साउन्ड सानो गर्नुहोस्। यता नाम राशि मिलेपछि हेर्नुहोस् र के बारको जन्म?
सानो गरेको।
यहाँ बुधबार आउँछ।
बुधबारै होला गुरु। अब मलाई त्यस्तो चाहिँ एकछिन थाहा छैन, अब हेर्नु चाहिँ त्यही गरिरहेको हो।
के राशि हेर्नुहुन्छ?
बुधबार। म मकर।
अब तपाईँको मकर राशि हेर्नुहुन्छ भने तपाईँमा सन्तानमा समस्या छ कि थाइजागिरमा समस्या छ भन्नुहोस् त?
सन्तानमा त्यस्तो समस्या त छैन गुरु।
थाइजागिर छैन होइन?
छैन हजुर गुरु।
विदेश गएर आएको?
विदेश गएर आएको नभएको 3 महिनामा फर्केको।
नाम राशि नक्षत्र नथाहा पाएपछि त्यस्तै हुन्छ। तपाईँको बार पनि थाहा रहन्छ, राशि पनि थाहा रहन्छ, छोरा एउटै छन्।
हजुर एउटै हो।
योहो टेलिभिजन हेर्दै गर्नुहोस्। के हुन्छ भन्दा मान्छेले कर्म थाहा पाएन भने अल्मलिन्छ अरे कि। त्यसो भएर तपाईँ धेरै अल्मलिरहनु भएको छ। तपाईँले के हुन्छ भन्दा कर्म थाहा पाइएन भने यो बाटो कहाँ जाने होला भन्छ कि। बाटो थाहा भएन भने के हुन्छ भन्दाखेरि मान्छे दोमन हुन्छ नि, यो बाटो जाने होला कि यो बाटो जाने होला, मान्छे अल्मलिन्छ। त्यस्तै तपाईँको जिन्दगी पनि अल्मलिरहेको छ। किन? तपाईँको नाम राशि नक्षत्र थाहा भएन भने मान्छेलाई केही न केही स्वास्थ्यमा समस्या आउँछ, कि अल्पायु हुन्छ, कि दुर्घटना हुन्छ, कि सन्तानबाट धोका पाइन्छ, कि थाइजागिर हुँदैन, कि विदेश गए बबालसँगै, नेपाल भए कपालसँगै भन्छौँ कि हामी। त्यसो भएर तपाईँको यही चिनाको जन्ममिति हो भनेपछि सुन्नुहोस्, बुधबारको जन्म मीन राशि आउँछ। तपाईँले गलत नाम राशि नक्षत्र हेर्दै हुनुहुन्छ, तपाईँको जीवन पनि गलततिर जान्छ, लेखेर राख्नुहोला। उहाँले भन्नुहुन्छ 2035 साल 4 महिना 11 गते बुधबार परेको छ। रेवती नक्षत्र चौथो चरण चीबाट नाम उठेको छ। रेवती नक्षत्र चौथो चरण चीबाट नाम उठेको छ। राशिमा मीन राशि। अब चीबाट आयो भनेपछि मीन राशि हुन्छ। रेवती नक्षत्रले अल्प सन्तति, छोराको सङ्ख्या कम हुन्छ भनेको छ। उता रेवती नक्षत्र पर्नु, उता ग्रहण दोष भयो भने पुत्र एउटै हुने, थाई जागिर नहुने भन्छ। त्यसो भएर तपाईँको विदेश गए पनि फर्केर आइन्छ भनेको छ। ल अब तपाईँको 12वटा कोठा 9वटा ग्रहको फलादेश सुन्नुहोस्। लग्न स्थानमा शनि छ। लग्न स्थानको शनिले विदेशै जानुपर्छ। लग्न स्थानको शनि र शुक्रले लक्ष्मी योग छ, महँगो गाडी चढेर हिँडिन्छ। शनि र बुध प्रेत योग छ, बनिसकेको काम बिग्रिन्छ, खाइसकेको जागिर छोड्ने, भइसकेको घरबार बिग्रिने, विदेश गए फर्केर आउने। शनि र बुधले वकिल बनाउँछ, वकिल पढ्ने हो। अब नामै राशि नै थाहा रहन्छ के को वकिल पढ्ने। लग्न स्थानको शनिले जन्मभूमिमा रहन दिँदैन, जन्मभूमि छोड्नै पर्छ, विदेश जानुपर्छ। दोस्रो स्थान मङ्गल छ। दोस्रो स्थानको मङ्गलले पैतृक सम्पत्ति हानि नोक्सानी गर्छ, बुद्धि बङ्गरा दाँतहरू नमिलेको, हात खुट्टामा चोटपटक लाग्ने, धन सम्पत्ति अर्काले खाने, धन नटिक्ने, पशु चौपाए हानि नोक्सानी हुने, जनावर त पाल्नै हुँदैन, कुखुरा फारम गरे पनि हुँदैन, गाई फारम गरे पनि हुँदैन, खसी फारम गरे पनि हुँदैन, बाख्रा फारम गरे पनि हुँदैन, झन् ठुलो हानि नोक्सानी हुन्छ भनेको छ दोस्रो स्थानको मङ्गल। राहु र मङ्गल अङ्गारयोग छ। अङ्गारयोगले बनिसकेको काम बिग्रिन्छ, कुनै समयमा त आफूलाई मुद्दा मामलो पनि आउँछ भनेको छ। दोस्रो स्थानमा राहु, अष्टम स्थान केतुले राहु काला सर्पयोग छ। काला सर्पयोगले जुहारी लान्नेहरू सद्दाम हुसेन, माओ सेतुङ जति शक्तिशाली पनि गराउँछ, कहिले वनवास पनि गराइदिन्छ। तेर्सो चौथो पाँचौँ छैटौँ सातौँ आठौँमा सातौँमा कुनै पनि ग्रह छैन। अष्टम स्थानमा चन्द्रमा छ। अष्टम स्थानको केतु र चन्द्रमा चन्द्रग्रहण छ। चन्द्रग्रहणले जलत्व दोष भन्छ, पानीबाट समस्या आउँछ भनेको छ। केतु र चन्द्रमा चन्द्रग्रहणले हातमा धन सम्पत्ति टिक्दैन, जति नै कमाए बालुवामा पानी हाले जस्तै हुन्छ भनेको छ। अर्कालाई दियो भनेपछि त्यो मान्छे दिन जान्दैन, फर्केर आउँदैन। उस्तै आफूले धन दियो भने आफ्नै इज्जत बिज्जत पनि हुनसक्छ माग्न जाँदा भनेको छ। नौ दसौँमा कुनै ग्रह छैन। 11औँ स्थानमा बृहस्पति छ। 11औँ स्थानको बृहस्पतिले प्रचुर मात्रामा धन दिन्छ, सरकारी जागिर दिन्छ। 12औँ स्थानमा सूर्य छ, आँखाको समस्या आउँछ, जन्मदिने मातापिताबाट टाढा बस्नुपर्छ, मातापिताको स्वास्थ्यमा छिटो समस्या बन्छ भनेको छ। अब बल्ल त नाम राशि नक्षत्र थाहा पाउँदै हुनुहुन्छ। अब तपाईँ कति वर्षमा भन्दाखेरिमा 35ले 47 वर्षमा बल्ल आज नरन भयो तपाईँको। अब तपाईँले के गर्न चाहनुभएको छ गर्नुहोस्, सुनिश्चित काम बन्छ। विदेश जान चाहनुभएको छ भिसा लाउनुहोस्, आउँछ। व्यापार गर्न खोज्नु भएको छ गर्नुहोस्, आउँछ। र अब तपाईँको कर्म थाहा भयो, यही जन्मकुण्डली हो भनेपछि बल्ल तपाईँको आज तपाईँ नरन भयो बल्ल। अब यहाँभन्दा अगाडि म जस्ता ज्योतिष कति थिए होला, हेराउन चाहनु भएन होला, किन चाहनु भएन होला, किन गर्नुभयो होला, अब त्यो तपाईँ आफै जान्नुहोस्। त्यसो भएर हामीले तपाईँलाई भन्छौँ, अब तपाईँ 47 वर्ष अहिले कुन ग्रह चलेको छ? अहिले तपाईँलाई सिद्धा ग्रह चलेको छ। 42 वर्षदेखि 49 वर्षमा सिद्धा ग्रह चलो, सर्वकार्य सिद्धि, विदेश गए फर्केर आउने, सानोतिनो जब गर्ने, घर बनाउने, जग्गा किन्ने, बिजनेस व्यापार थाल्ने, अहिले सिद्धा ग्रह चलेर सर्वकार्य सिद्धि राम्रो समय चलिरहेको छ। लग्न स्थानको शुक्रले दुश्मनलाई नाश गर्छ, बिजनेस व्यापार गर्ने, घर बनाउने, जग्गा किन्ने, श्रीमती छोराछोरीसँगै बस्ने। अहिले विदेश जान पनि मिल्दैन, गए पनि फर्केर आउनुपर्छ। अब तपाईँ त एक दुईचोटि गएर आइसक्नु पर्ने हो, किनभने थाहै जागिर भएन। त्यसो भएको कारणले अब के हुन्छ उखान भने बाघ पनि गइसक्यो, बुद्धि पनि आइसक्यो भन्छ कि। समय पनि सिद्धिन लागिसक्यो, अवस्था व्यवस्था पनि वृद्ध अवस्थामा पनि लाग्यो, बल्ल नाम राशि नक्षत्र थाहा पाइयो। त्यसो भएर हामीले भन्छौँ कि यी हजुर तपाईँको जीवन पद्धतिमा एउटा नाम राशि नक्षत्र थाहा पाउँदैमा, कर्म चिन्दैमा तपाईँको घर जग्गा जमिन बेच्नु पर्ने त होइन, कर्म त चिन्नुहोस् हामीले भन्छौँ। तर कति व्यक्तिहरू मान्नुहुन्न, त्यो किन मान्नुहुन्न, उहाँ के कारणले मान्नुहुन्न भन्ने कुरा हामीलाई मात्रै थाहा हुन्छ कि उहाँहरूको ग्रह नै त्यस्तो हुन्छ। जस्तो भाग्यमा राहु र केतु अङ्गारक योग पऱ्यो भने त्यो मान्छेले ज्योतिषलाई देख्नै चाहन्न। भाग्यमा राहु केतु अङ्गारक योग पऱ्यो भने त्यो मान्छेले ज्योतिषलाई देखे रुचाउँदैन, यो हुँदै होइन, यस्ता हुँदै हुँदैन भन्छ। चाहे एमबिबिएस डाक्टर, एमडी डाक्टर नै किन नहोस्, सर्वोच्च अदालतको न्यायाधीश नै किन नहोस्, देश राष्ट्रको प्रधानमन्त्री नै किन नहोस्, भाग्यमा राहु केतु बसेको छ, अङ्गारक योग छ भने त्यो मान्छेले ज्योतिषलाई देख्नै सक्दैन। दारी कपाल पाल्ने, ज्योतिषशास्त्र हुँदै होइन भन्ने त्यो विधि पद्धतिमा जान्छ। तपाईँलाई काल सर्पयोग छ, काला सर्पयोगले के हुन्छ, नौ ग्रहले दिने फल पनि दिन्छ, नौ ग्रहले दिने फललाई पनि खाइदिन्छ। सर्पयोग भनेको त्यही नै हो। एउटा गुरुले टिकटक बनाएर हाल्नु भएको छ, के हाल्नु भएको छ भने सर्पयोग हुँदै हुँदैन, कालसर्पयोग हुँदैन, नागयोग हुँदैन, नागमणि योग हुन्छ भन्नुहुन्छ। कालसर्पयोग भन्नु, नागयोग भन्नु, नागमणि भन्नु, सर्पदोष भन्नु एउटै हो। उहाँ धेरै जान्ने भएको हुनाले उहाँले नागयोग हुँदैन, कालसर्पयोग हुँदैन, नागमणि योग हुन्छ भन्नुभएको। उहाँ धेरै जान्ने भएपछि मान्छे के हुन्छ भन्दा जरा नभएको रुख के हुन्छ भन्दा हावा चल्दाखेरि ढल्छ। कुरो बुझ्नुभएको छ? अनि यो कर्म चिन्नु भनेको सानो कुरो होइन कि म यो पृथ्वीमा जन्म त भइसक्यो, यो पृथ्वीमा मेरो जन्म भइसकेपछि मेरो कर्म के छ त भन्नुपर्छ। अब यो नौग्रहको शान्ति गरेर विदेशै बस्ने कुण्डली हो, विदेशी डलर कमाउने, अथवा धन सम्पत्ति, आय स्थानमा बल्ल आज नरन भयो, अब तपाईँको काम बन्छ, के गर्न खोज्दै हुनुहुन्छ गर्नुहोस्। त्यसो भएर के हुन्छ भन्दाखेरिमा तपाईँले आफै विचार गर्नुहोस्। तपाईँले यो नाम राशि नक्षत्र थाहा पाउनु नपाउने मान्छेले अलि सपना पनि नराम्रा देख्छ। जब नाम राशि नक्षत्र थाहा पाइसक्यो भने उसको आत्ममनोबल, विचार, सिद्धान्त बलियो हुन्छ, उसले कर्मका साथ विश्वासका साथ अगाडि बढ्छ भनेको छ। अब कसैले नहेराइकन पनि प्रगति गरिरहेछ, हेराउनै पर्छ भन्ने पनि छैन। अब तपाईँहरूलाई त हामीले के भन्ने हो भने तपाईँ बिरामी हुनुहुन्छ, उपचार गर्नुहोस् ठिक हुन्छ भन्ने हो। अब मलाई जति नै ठुलो रोग लाग्यो नि म उपचारै गर्दिनँ, म मरे पनि मर्छु भनेपछि हामीले के भन्नुहुन्छ त? राम भन्ने हो, काँध हाल्न सकिँदैन। त्यसो भएर कुनै मान्छे पनि डक्टर पढेर आइसक्यो भने उसले मेडिकलमा काम गर्छ, तपाईँको घर घरमा तपाईँ बिरामी हुनुहुन्छ कि भनेर उपचार गर्न कहिल्यै पनि हिँड्दैन। तपाईँ बिरामी हुनुहुन्छ डक्टर भएठाउँ जानुपर्छ। त्यसो भएर तपाईँले यो बेलैमा नागयोगको शान्ति गरे शुभ फल दिन्छ। नागयोगले के बनाउँछ भविष्यमा लेखेर राख्नु होला। तपाईँलाई भविष्यमा नसाको समस्या आउने, हातखुट्टा टुटफुट हुने, स्वरूप बिगार्ने, दाँत बुद्धि बङ्गाराहरू नमिल्ने, कान सुन्न अवरोध गर्ने, दाँतहरू मिलाउनु पर्ने, आँखामा चस्मा लाउनु पर्ने, पैतृक सम्पत्तिमा विवाद आउने, आफ्नो नसा हातखुट्टा सानोमा टुटफुट हुने। अब कुनै मान्छे हेराउनुहुन्छ तपाईँको त हातखुट्टा टुटफुट हुने, मेरो अहिलेसम्म केही पनि भएको छैन भन्नुहुन्छ, पछि सोध्दै सोध्दै गयो भनेपछि यति वर्षदेखि यति वर्ष भनेपछि एउटै हात चारचोटि भाँचिया हुन्छ। त्यसो भएर यो भुल्न सकिन्छ। त्यसो भएर यसरी भुल्ने बानी गर्नु हुँदैन। सन्तान जन्माउनु ठुलो कुरो होइन, सन्तानलाई कर्म चिनाउनु ठुलो कुरो गर्नुपर्छ। ठिक छ, तपाईँको 2007 साल होइन, यो 1990 साल होइन, यो पञ्चायती अवस्था होइन, यो राणा शासन होइन। अहिले त लोकतन्त्र र गणतन्त्र आइसकेको छ। मान्छेले मिनेट सेकेन्डको महत्त्व छ। परापूर्वकालको बाउले गरेपछि छोरा नातिमा सर्ने, बाउले धर्म गरे, बाउले सप्ताह लाए छोरा नातिलाई हुने होइन। अहिले बाउले पुण्य गर्यो बाउलाई हुन्छ, छोराले पुण्य गर्यो छोरालाई हुन्छ, कलियुग हो। त्यसो भएको कारणले आफूले अध्ययन गर्नुपर्छ, विचार गर्नुपर्छ, बुझ्नुपर्छ। एउटा सानो गल्तीले ठुलो हानि नोक्सानी हुन्छ। कसरी? समयको महत्त्व भन्ने के हो? तपाईँले एक्सिडेन्ट दुर्घटनामा परेको मान्छेलाई सोध्नुहोस् न, समयको महत्त्व कति हुन्छ भन्ने कुरो। एक सेकेन्ड, एक मिनट, एक दिनको महत्त्व कति हुन्छ। जस्तो प्लेन दुर्घटना भयो, तपाईँको त्यो प्लेनको टिकट थियो, तपाईँले 10 मिनट 2 मिनट ढिलो गर्नुभयो, तपाईँको प्लेन छुट्यो, तपाईँ बस्नुभयो, तपाईँको फ्लाइट भएको प्लेन दुर्घटना भयो भने तपाईँ बस्नुभयो, त्यतिखेर थाहा हुन्छ समयको महत्त्व र पैसा भन्ने कुरो। पैसा भन्ने केही रहन्छ, त्यो प्लेन दुर्घटना भयो, म गइनँ, म बचेँ, म भाग्यमानी रहेछु भन्नुहुन्छ। त्यसो भएर समयलाई चिन्न सिक्नुपर्छ। अहिले भनेको समयको महत्त्व छ, भूत, वर्तमान र भविष्य। त्यसो भएर अब समयलाई त के चिनाउने, देश, परिस्थिति, देशको माहौल, देश बनाउने व्यक्तिहरूको परिस्थिति कस्तो छ, देश बनाउने व्यक्ति परिस्थितिहरूको तिनीहरूको आचरण व्यवहार सिद्धान्त र देश र विकास गर्ने व्यक्ति र राजनीति गर्ने व्यक्तिको परिस्थिति कस्तो छ भने जसरी हुन्छ हानि नोक्सानी पुर्याउनुपर्छ भन्ने धारणा मात्रै छ। त्यसो भएर तपाईँले भन्छ ठुला माछाले सानो माछालाई खान्छ नि, त्यही हो विधि पद्धति। तर हाम्रो नेपालमा त्यही मात्रै हुन्छ, त्यसो भएर बिग्रिन्छ। त्यो भएर मैले तपाईँलाई भन्छु, कसैको कर्ममा, कसैको भनाइमा, कसैको उद्देश्यमा, कसैको बौकाउमा नलाग्नुहोस्। हावा जता चल्छ त्यतै नदकुर्नुहोस्। कलियुग हो है। कलियुगमा नपत्याउने खोलाले बगाउँछ, नपत्याउने ठाउँमा बाढी पहिरो दैविक आउँछ, नपत्याउने ठाउँमा ठुला दुर्घटना आउन पुग्छ। तपाईँले विचार गर्नुहोस्। कहिल्यै नपरेको वर्षा हुन सक्छ, कहिल्यै नडुबेको ठाउँ डुब्न सक्छ, कहिल्यै नघटेको घटना घट्न सक्छ।
कहिलेकाहीँ गाडी त पहाडमा मात्र लड्छ र कहिलेकाहीँ तराईमा सम्म ठाउँमा पनि लड्छ के हजुर। त्यसो भएर ग्रहले के हुन्छ भन्दा बजारमा बस्छु दरबारमा बस्छु भन्दैन। ग्रहले बजारमा पनि होइन कि दरबारमा पनि ठुलो घटना घटाइदिन्छ। राजा वीरेन्द्रलाई इन्डियामा ज्योतिषीहरूले तपाईँलाई कालसर्पयोग छ, शनि र मङ्गल महाअग्नियोग छ, तपाईँको सामूहिक दुर्घटना हुन्छ, ग्रह शान्ति गर्नुहोस् भन्दा राजा वीरेन्द्र पनि मानेका थिएनन्। किन मानेपछि त त्यो टार थियो, उनको चिनाको कुण्डलीमा त्यो घटना घट्न लेखेको थियो, हुन लेखेको थियो, उनी कहाँबाट मान्ने? उनले पताउँदै पताएनन्, मान्दै मानेन, घटना घट्न पुग्यो। त्यो समय, त्यो परिस्थिति, त्यो अवस्था, त्यो व्यवस्था र त्यो व्यक्तिहरूले त्यसो गराइदियो। त्यसो भएर म ज्योतिष हुँ, मैले पनि आफ्नो दिन दशा बुझिनँ, मेरो जेल जाने कुण्डली छ भने जेल बस्नै पर्छ, जानै पर्छ। त्यसो भएर ज्योतिषी भयो भने दुनियाँका दिन दशा पनि हेर्ने, तर आफ्नो कर्म पनि हेर्नुपर्छ कि। त्यसो भएर यो सबै चिजहरू आफूले पनि विचार गर्नुपर्छ, अरूको मात्र होइन। त्यसो भएर अब आफै ज्योतिष हुनुहुन्छ, आफ्नै विवाह भएको छैन, आफै ज्योतिष हुनुहुन्छ, आफ्नै छोराछोरी छैनन्, आफै डाक्टर हुनुहुन्छ, आफ्नै छोराछोरी भएको छैनन्, त्यस्तै त हो। त्यसो भएर सबै कर्महरू चिन्नुपर्छ। अब भएन, के कारणले भएन त, नहुने रहेछ यो कर्म मैले गरेँ तर नहुँदो रहेछ भन्नु पऱ्यो। भयो भने आफ्नो कर्मले भयो। त्यसो भएर यो पृथ्वीमा मानव भनेको अहिले कलियुगको मानव भनेको यति स्वार्थी हुन्छ कि तपाईँहरूले यो दुनियाँ आफूले बुझ्नुपर्छ। कसैको जिन्दगी सप्रियो कसैबाट भनेपछि मेरो कर्मले सप्रियो, मेरो भाग्यले सप्रियो भन्ने, बिग्रियो भने चाहिँ त्यसले बिगाऱ्यो भन्ने त्यो होइन। तपाईँको दिन दशा राम्रो छ सप्रिन्छ, दिन दशा नराम्रो छ बिग्रिन्छ। त्यसो भएर हामीले हाम्रो दिन दशा बुझिएन भने गाह्रो साह्रो हुन्छ। र जीवनमा पृथ्वीमा त जिउन त जसरी पनि जिउन सकिन्छ। धनी मान्छेले उही तरिकाले जिइरहेको जीवन समय बिताइरहेको छ, गरिब मान्छेले उही तरिकाले जीवन बिताइरहेको छ। गरिब मान्छे पनि भोको त छैन, धनी मान्छे पनि भोको त छैन। तर निन्द्रा भनेको कस्तो भने झुपडीमा पनि निन्द्रा लाग्छ र महल दरबारमा पनि निन्द्रा लाग्छ, निन्द्रा एउटै। तर दरबार र झुपडी भन्ने कुरो। अब झुपडीमा बस्ने मान्छे भोकै बस्ने र ढुङ्गो माटो खाने होइन, उसले पनि खाना नै खान्छ। दरबार र महलमा बस्ने मान्छेले पनि सुन हिरा चाँदी खाँदैन, खाना नै खान्छ। त्यसो भएर के हुन् भन्दाखेरिमा यी इच्छा आकाङ्क्षा र आवश्यकताहरू। त्यसो भएर हामीले हाम्रो जीवन कस्तो छ भन्ने कुरो विचार गर्नुपर्छ। अब कोही विदेश गयो फर्केर आउने, कोहीले विदेशबाट फलिफाप हुने, किन त, किन भयो त, किन भएन त? सँगै विदेश जानुभएको छ, कोही फर्केर आउनुभएको छ, कोहीको कम्पनी बन्द भएको छ, सँगै गएको साथी राम्रो 2-4 लाख कमाएको महिनाको 5-6 लाख रुपियाँ, एउटा फर्केर आएको छ, बिरामीमा आएको छ, किन त? त्यसो भएर दिन दशा ग्रह राम्रा हुनु पर्यो, कर्म राम्रो हुनु पर्यो, भावना राम्रो हुनु पर्यो, विचार राम्रो हुनु पर्यो, आत्मा राम्रो हुनु पर्यो, मनोबल र मस्तिष्क विचारले राम्रा सोच विचार गर्नु पर्यो, सधैँ राम्रो हुन्छ। भगवान भन्नुहुन्छ सतविचार सतबुद्धि सधैँ सत्य नै हुन्छ, कुकार्य कुगति कुविचार जान्छ कुनैतिर गति। तपाईँले अहिले जति नेताहरू जेल बसेका छन् नि, तिनीहरूको कुविचार कुसोचाइ कुगति थियो, त्यही भएर उहाँहरू जेल जानु परेको हो। किनकि उहाँको भित्र सोचाइ विचार त नराम्रो थियो, कुगति नै थियो, त्यसो भएको हुनाले त्यसको पाप भोग्नु भएको हो। जति नै स्टनबाजी गरेर जति नै राम्रो कुरा गरे पनि कसले विश्वास गर्छ र? कर्म र कार्य के थियो त? कुगति थियो। त्यसो भएर ग्रहले राम्रो र नराम्रो फल दिन्छ। त्यो नराम्रो र राम्रो फल तपाईँले अहिले कलियुगमा आफैले भोग्ने हो, छोरा नातिले होइन भनिएको छ। त्यो हुन्छ सुनिश्चित। त्यसो भएर कर्म चिन्नुपर्छ। यस्तै भन्दा दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुभएछ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो। साँची रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। तपाईँहरू पनि कार्यक्रममा सहभागी बन्न चाहनुहुन्छ भने वाट्सएप, भाइबर, इमो बत्तीमा जोडिन सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्द नमस्कार, धन्यवाद।